राशि धनु राशि हुने महानुभावहरूका लागि 2081 श्रावण महिना कस्तो रहेको छ, यानि कि साउन महिनाको मासिक राशिफल के कस्तो रहेको छ, के कस्तो क्षेत्रबाट तपाईलाई सफलता मिल्दैछ, के कस्तो क्षेत्रमा लाभ हुन्छ, शुभ अशुभ के रहेको छ, के गर्दाखेरि राम्रो हुन्छ, के कस्तो क्षेत्रमा सजग रहनुपर्छ र साउन महिनामा तपाईले महत्त्वपूर्ण कुनै कामहरू गर्दै हुनुहुन्छ त्यसको लागि सबैभन्दा राम्रो दिन गते कति गते रहेको छ, सबैभन्दा नराम्रो दिन जुन दिन हामीहरू बस्नुपर्छ त्यस्तो दिन कुन रहेको छ, दिन नै तोकेर गते नै तोकेर बताउनेछौँ। विद्यार्थी भाइ बहिनीहरूका लागि कस्तो रहन्छ, स्वास्थ्य अवस्था कस्तो रहन्छ, प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध, भाग्य, जागिर, कर्म, व्यापार, बिजनेस कस्तो रहन्छ, वैदेशिक यात्रा कस्तो रहन्छ, सम्पूर्ण विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई पुरै हेर्ने पुरै सुन्ने कोसिस गर्नुहोला र आफूले हेरिसके पछाडि धनु राशि हुने अन्य साथीभाइ इष्टमित्रहरूलाई पनि भिडियो सेयर गर्न नबिर्सिनुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। धनु राशि हुने महानुभावहरूका लागि अब आउने 81 साल श्रावण महिना साउन महिनाको मासिक राशिफल चर्चा गरिरहेका छौँ। यसभन्दा पहिला मेषदेखि 20 वृश्चिकसम्मका 8वटा राशिको विषयमा चर्चा गरिसकेका छौँ र बाँकी राशिको पनि यस लगत्तै चर्चा गर्नेछौँ। हजुरहरूले भिडियो हेर्न सक्नुहुनेछ। यदि हजुरहरू मसँग पर्सनल्ली रूपमा व्यक्तिगत रूपमा भेटेर चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ अथवा अनलाइन माध्यमबाट वाट्सएप भाइबरको माध्यमबाट घरमै बसी बसी हेराउन चाहनुहुन्छ भने पनि स्क्रिनमा देखाएको नम्बरमा वाट्सएप भाइबरमा जोडिएर लाभ लिन सक्नुहुनेछ। यही जानकारीसँगै मुख्य विषयवस्तुमा प्रवेश गरौँ। धनु राशि हुने महानुभावहरूका लागि मैले स्क्रिनमा एउटा कुण्डली पनि त्यहाँनिर हजुरहरूका अगाडि मैले देखाएको छु। यो कुण्डली भनेको धनु राशिका लागि साउन महिनाको राशिफल के कस्तो प्राप्त हुँदैछ भनेर तयार पारिएको एउटा गोचरीय कुण्डली हो। यो कुण्डली यहाँनिर हजुरहरूले हेर्न सक्नुहुन्छ। धनु राशि, धनु लग्न, लग्नमा चन्द्रमा रहेको छ भने आफ्नो राशि लग्नबाट तृतीय भावमा शनि ग्रहको ग्रह गोचर रहनेछ। तृतीय भावको शनि ग्रह त अब कुम्भ राशिमा शनि रहन्जेलसम्म तृतीय भावमै छ। चतुर्थ भावमा राहु ग्रह, मीन राशिमा राहु छँदासम्म चतुर्थ भावमा राहु रहेकै छ भने षष्ठम भावमा बृहस्पति र मङ्गल ग्रहको ग्रह गोचर, दुईवटा ग्रहको युति रहनेछ। बृहस्पति त अब 81 सालभर रहनेछ, अब मङ्गल ग्रह चाहिँ साउन महिनाभर तपाईहरुको त्यहाँनिर रहनेछ भने अष्टम भावमा सूर्य, शुक्र र बुध ग्रहको केही दिन युति हुनेछ भने धेरैजसो 5 गतेदेखि 22 गतेसम्म भाग्य स्थानमा बुध ग्रहको ग्रहगोचर रहनेछ। दशम स्थान कर्म स्थानमा केतु ग्रहको ग्रहगोचर रहेको छ। यसरी हेर्दाखेरि अब सबैभन्दा पहिलो कुरा त स्वास्थ्यका विषयमा चर्चा गरौँ। धनुराशि हुने महानुभावहरूका लागि यहाँनिर श्रावण महिनामा केही मौसमी परिवर्तन, रुगाखोकी अथवा केही प्राकृतिक विपत्तिले सताउन सक्ने देखिन्छ। यो कुरामा चाहिँ अलिकति सतर्क रहनुपर्ने देखिन्छ। सूर्य ग्रह अशुभ छ, शुक्र बुध ग्रह अष्टमस्थ छन्, त्यसले गर्दाखेरि केही शारीरिक स्वास्थ्य परेशानी रहन सक्छन्। यात्रा गर्दै हुनुहुन्छ, आफैले गाडी चलाउनुहुन्छ, सवारी साधनहरू चलाउनुहुन्छ अथवा बाटो काट्दै हुनुहुन्छ, विशेष तपाईँको ट्राभलिङ हिमालमा छ, जङ्गलमा छ, अलिकति जोखिमयुक्त क्षेत्रमा छ भने तपाईँहरू सतर्क रहनै पर्छ। अलिकति हानि नोक्सानी हुन सक्ने, शारीरिक चोटपटकहरू लाग्न सक्ने, हैन, अलिकति चाहिँ केही स्वास्थ्य अवस्थामा चाहिँ खराबीपनाहरू आउन सक्ने भएका कारणले स्वास्थ्यप्रति आफू पहिलेदेखि सजग रहेको राम्रो। र यहाँनिर अलिकति खानपानमा पनि अलिकति सतर्क रहनुपर्ने देखिन्छ। खानपानमा विचार नपुर्याउँदा स्वास्थ्यलाई हानि गर्न सक्छ। स्वास्थ्य अवस्था का दृष्टिकोणले अलिकति ख्याल गर्नुपर्ने महिना श्रावण महिना हजुरहरूका लागि रहेको छ। हुन त बृहस्पति र मङ्गल ग्रह षष्ठस्थ बस्दै गर्दाखेरि श्रावण महिना धेरै कुराले राम्रो पनि देखिन्छ। आय आम्दानीको मालिक ग्रह तृतीय भावमा पराक्रम भावमा गएर बसेको छ, त्यसले गर्दाखेरि आय आम्दानीका स्रोत भने तपाईँको साउन महिनामा केही बढ्ने देखिन्छ। आय आम्दानीका स्रोतहरू बढ्नेछन्। आफन्तजन कुटुम्बजनको विशेष सहयोग प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरेर आफ्नो घर परिवार, हैन, काका काकी, साला भाइ, हैन, ससुराली पक्ष, माउली पक्ष, माइती पक्षबाट धेरै साथ सपोर्ट प्राप्त हुन्छ र उहाँहरूलाई पनि आफूले साथ सपोर्ट दिनुपर्ने अवस्था रहन्छ भन्ने किसिमको ग्रह गोचर रहेको छ।
ससुरालीको, माइतीको, आफ्नो घर परिवारको साथ सपोर्टले गर्दाखेरि इप्सित कामनाहरू पूर्ण हुन सक्ने योग बनिराखेको छ। मङ्गल र बृहस्पतिको युतिले तपाईलाई कुनै नेतृत्व पद प्राप्त हुन सक्छ। जिम्मेवारी बढेको महसुस तपाईले गर्न सक्नुहुनेछ। कुनै पनि किसिमको क्षेत्रमा हुनुहुन्छ, आफूभन्दा उच्च व्यक्तिहरूलाई तपाईहरूले प्रभावित पार्न सक्ने योग पनि बनिराखेको छ। आफ्नो कामलाई फस्ट्याउन सक्ने, आफ्नो कामले गर्दाखेरि तपाईले धेरै क्षेत्रबाट यस कृति बटुल्न सक्ने समय हजुरहरूका लागि रहेको छ। आय आम्दानीका स्रोत बढ्छन्, तर सूर्य ग्रह अशुभ भएका कारणले के छ त भन्दाखेरि भाग्यले भने अलिकति तपाईलाई साथ नदिन सक्छ। भाग्यस्थानको मालिक सूर्य ग्रह अष्टममा आएको छ, हैन? फेरि अर्को कुरा के छ त भन्दाखेरि धनु राशि हुने महानुभावहरूका लागि साउन महिना त्यति राम्रो होइन, अलि अशुभ अशुभ मानिन्छ। त्यो भएको कारणले धेरै ग्रहहरूको राम्रो हुँदाहुँदै पनि भाग्यको अलिकति तपाईलाई साथ नहुँदाखेरि चुनौती भने धेरै आउँछन्। यो चुनौतीपूर्ण महिना हो भनेर बुझ्दा पनि हुन्छ। चुनौतीका बावजुद पनि फेरि अरू ग्रहको दृष्टिकोण, अरू ग्रहको चाहिँ बसाई, अरू ग्रहको गोचरले गर्दाखेरि सफलता प्राप्त गर्न सकिन्छ। चुनौती मात्रै होइन, सफलताको योग पनि तपाईहरूका लागि बनेको छ। विशेष गरेर तपाईँ कुनै पनि क्षेत्रमा हुनुहोस्, चाहे बच्चा, चाहे वृद्ध, चाहे व्यापारी, चाहे जागिरे, चाहे स्वदेशमा, चाहे विदेशमा, जहाँ भए पनि सूर्य ग्रह अशुभ भएको कारणले सूर्य तथा राहु ग्रह अशुभ छ। त्यसले गर्दाखेरि दैनिक रूपमा चाहिँ सूर्यलाई जल चढाउने काम गर्नुभयो, हैन? त्यस्तै गरेर राहुको मन्त्र जप गर्नुभयो, सूर्यको मन्त्र जप गर्नुभयो भने हरेक क्षेत्रमा सफलता मिल्छ, हुन सक्ने अशुभतालाई कम गर्छ। पक्कै पनि तपाईहरूले गरेको कार्य सत्कार्यले अशुभतालाई पनि नाश गर्न सकिन्छ, हैन? अब सबैभन्दा पहिला चर्चा गरौँ विद्यार्थी भाइ बहिनीहरूको विषयमा। विद्यार्थी भाइ बहिनीहरूका निमित्त, विद्यार्थीजनका निमित्त समय राम्रो रहेको छ। अलिकति केही विघ्न बाधाहरू रहन सक्छन्, विघ्न बाधाहरूलाई चिर्दै तपाईँहरू अगाडि बढ्नुपर्छ। अलिकति आफ्नो मेहनतलाई बढाएर अगाडि बढ्नुभयो भने तपाईँहरूले लाभ लिन सक्ने महिना हो। प्रेम सम्बन्धमा सामान्य खटपट रहे तापनि सम्बन्ध राम्रै देखिन्छ। प्रेम आफ्नो प्रेमिकासँग, प्रेमीसँग भेटघाट हुने चाहिँ समय व्यतीत गर्ने समय तपाईँहरूका लागि रहेको छ। अब वैवाहिक सम्बन्धको विषयमा चर्चा गर्नुपर्दाखेरि वैवाहिक सम्बन्ध विवाहको कारक ग्रह भाग्यस्थानमा गएर बसेको कारणले जीवनसाथीको पूर्ण रूपमा साथ सपोर्ट प्राप्त हुनेछ। जीवनसाथीको कारणले गर्दाखेरि तपाईँले लामो समयदेखि सोच्दै आएको काममा सफलता मिल्नेछ। केही कामहरू नबनेका हुन्छन्, त्यो काम पनि जीवनसाथीको सानो सपोर्टले तपाईँको काम हुन्छ। जीवनसाथीले गर्दाखेरि तपाईँका बाटाहरू खुल्छन् भन्ने किसिमको योग छ। व्यापार व्यवसायी जनहरूका लागि राम्रो पक्ष देखिन्छ। आय आम्दानीका स्रोतहरू तपाईँको बढेर जानेछन्, हैन? त्यस्तै गरेर चाहिँ वैदेशिक यात्रामा सूर्य ग्रह अशुभ भए तापनि, यसो हेर्दाखेरि तपाईँको लागि साउन महिना अशुभ भए तापनि यात्रा भने तपाईँको चाहिँ सफल रहन सक्ने योग बनिराखेको छ। वैदेशिक यात्रा पनि सफल रहन सक्ने योग छ। अलिकति सूर्य अशुभ भएको कारणले सूर्य ग्रहको जप पूजा आराधना गरेर अगाडि बढ्दा अथवा गुरुहरूसँग सल्लाह गरेर गुरुबाट त्यसको चाहिँ स्वस्ति शान्ति गरेर अगाडि बढ्दा त्यसले तपाईँलाई लाभ दिन्छ। आफैले पनि सूर्यलाई दैनिक रूपमा तामाको भाँडोद्वारा जल चढाउँदा राम्रो हुन्छ। जस्तै सूर्यलाई जल कसरी चढाउने, त्यसको चढाउने विधि के हो भन्ने विषयमा पनि हामीले भिडियो राखेका छौँ। त्यो भिडियो तपाईँहरूले तल डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ, हामीले लिङ्क त्यहाँ दिनेछौँ, त्यो तपाईँहरूले जान्न सक्नुहुन्छ। भने अर्को कुरा अब के छ त भन्दाखेरि भाग्यको विषयमा मैले अघि चर्चा गरेँ। भाग्यको अलिकति कम साथ रहेको, मात्र 65% साथ रहेको छ। त्यसैले गर्दाखेरि भाग्य अलिकति सामान्य मेहनतले हुँदैन, फल मिल्छ, सफलता मिल्छ, तर अलि बढी मेहनत गर्नुपर्छ, चाहिँ कर्म चाहिँ बढी सक्रिय गराउनुपर्छ भन्ने खालको समय हो। जागिरे जनहरूका लागि केतु ग्रह बसेको छ, त्यसले गर्दाखेरि कर्म सिद्धिका योगहरू पनि बनेका छन्। काममा चाहिँ सिद्धि मिल्छ, हैन भन्ने किसिमको योग छ। कार्यबाट लाभ लिन सकिन्छ। पैतृक सम्पत्तिबाट पनि लाभ लिन सक्ने योग छ। पितृको आशीर्वाद, कुल देवताको आशीर्वाद तपाईँलाई बडो भरपुर मात्रामा चाहिँ रहेको छ। कर्ममा नयाँ नयाँ कामको खोजिरहेका व्यक्तिहरूले आफ्नो कुलको आराधना गरेर अगाडि बढ्नु, कुलको आशीर्वादले तपाईँलाई नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन् र अवसर चिनेर अगाडि बढ्ने कोसिस गर्नु, हैन। जागिरे जनहरूका लागि राम्रो अवस्था छ, जसले गर्दाखेरि काममा सफलता, काममा चाहिँ तपाईँले आँटे ताकेको क्षेत्रमा सफलता, पुराना नबनेका काममा, रोकिएका काममा सफलता प्राप्त गर्न सक्ने समय हजुरहरूका लागि छ। लाभका विषयमा चर्चा गर्नुपर्दाखेरि प्रफिट भने अलिक कम हुन्छ, आम्दानी सँगसँगै खर्च त्यत्तिकै बढी, अझ आम्दानीभन्दा खर्च बढी हुन सक्ने समय भएको कारणले यहाँ अलिकति हजुरहरूले के कुराको ख्याल गर्नुहोला भन्दाखेरि खर्चलाई कन्ट्रोल गर्नुहोला। अलिकति खर्चमा कन्ट्रोल गरिएन भने अनावश्यक खर्च चाहिँ बढी मात्रामा हुन सक्ने योग हजुरहरूका लागि बनिराखेको छ। यद्यपि बृहस्पति र मङ्गल ग्रहको षष्ठस्थ बसाइले हजुरहरूले काम गरेर आफूभन्दा ठुला अग्रज व्यक्तिहरूलाई प्रसन्न पार्न सक्ने र उच्च अधिकारीको चाहिँ तपाईँले साथ सपोर्ट प्राप्त गर्न सक्ने महिना पनि हजुरहरूका लागि हो। अलिकति धनु राशिका लागि यहाँनिर सूर्य ग्रह अशुभ हुने भएको कारणले सूर्यको जति आराधना गरिन्छ, यसलाई राम्रो गराउने काम गरिन्छ, त्यति नै राम्रो हुन्छ। यसै पनि श्रावण महिना भोलेनाथको महिना हो हैन, त्यसैले चाहिँ भगवान शिवजीको आराधना गर्दा पनि धेरै राम्रो हुन्छ। सबभन्दा सजिलो उपाय त अब दैनिक रूपमा जल चढाउने छँदैछ। अब यहाँनिर के छ त भन्दाखेरि धनु राशि हुने महानुभावहरूका लागि पराक्रम भावमा गएर शनि ग्रह बसेको छ। यसले गर्दाखेरि तपाईमा चाहिँ जोस जागर पराक्रम भने बढ्नेछ, मेहनत अत्याधिक गराउनेछ र मेहनत गरे अनुसारको फल पक्कै पनि प्राप्त हुन्छ। तर चतुर्थ भावमा रहेको राहु ग्रहले घर परिवार बीचमा भने केही वाद विवादहरू, केही क्लेशहरू उत्पन्न हुन सक्छन्। त्यो वाद विवादबाट, पारिवारिक वाद विवादबाट बस्नु होला। पारिवारिक वाद विवादबाट बसेको धेरै राम्रो हुनेछ। परिवारलाई अलिकति समय दिएर अगाडि बढेको राम्रो हुनेछ। जग्गा जमिनको कारोबार गर्ने व्यक्तिहरूका लागि अथवा आफ्नो घर घडेरी बेचौँ भन्ने अवस्थामा चाहिँ अलिकति दिक्कत आउन सक्छ। घर घडेरी समयमा नबिक्ने अथवा चाहिँ विभिन्न किसिमको समस्या रहन सक्छ। परिवारका लागि अलिकति दौडधुप गर्नुपर्ने महिना पनि साउन महिना हजुरहरूका लागि। परिवारका निमित्त अलिकति दौडधुप गर्नुपर्नेछ। अलिकति केही समस्याहरूले परिवारका विषयमा चाहिँ तपाईँलाई चिन्तित गराउन सक्छ भन्ने किसिमको समय छ भने विशेष गरेर पिताको स्वास्थ्यमा केही समस्याहरू रहन सक्ने देखिन्छ। अलिकति पिताप्रति अलिकति तपाईँहरू सजग रहनुपर्ने पनि देखिन्छ। त्यस्तै गरेर अन्य वर्गहरूका लागि भने साउन महिना मध्यम किसिमको रहेको छ। जे होस्, बृहस्पति र मङ्गल ग्रहको चाहिँ एउटा चाहिँ बसाई अथवा चाहिँ शनि ग्रह, यी ग्रहहरू शुभ भएको कारणले, बुध ग्रह पनि शुभ भएको कारणले धेरै राम्रो छ। अब केही केही ग्रह अशुभ भएको कारणले केही कुराहरूमा नराम्रो छ हैन। के हुन्छ भन्दाखेरि राशिफलले कहिले पनि एउटै व्यक्तिलाई सबै राम्रो र एउटै सबै नराम्रो भन्ने हुँदैन। त्यो चाहिँ ब्यालेन्स मिलाएको हुन्छ। सबै कुरा सबै व्यक्तिलाई सधैँ राम्रो हुन्छ भन्ने कुरा पनि होइन, किनकि ग्रहको राशि परिवर्तन हुन्छ। त्यसैले त हामीले यो सबै चर्चा गरिरहेका छौँ हैन। यो कुरा हजुरहरूले बुझेर अगाडि बढ्नुहोला। अब साउन महिनामा कति गते चाहिँ हजुरहरूका लागि राम्रो छ, कति गते अलिकति ख्याल गर्नुपर्छ, यो विषयमा थोरै चर्चा गर्छु। श्रावण महिनाको 1 गते, श्रावण महिनाको 1 गते हजुरहरूका लागि अत्याधिक राम्रो छ। श्रावण महिनाको 1 गते धेरै राम्रो दिन हजुरहरूका लागि हो। तर श्रावण 2, 3, साउनको 2 र 3 गते हजुरहरूका लागि राम्रो समय छैन। धेरै नराम्रो होइन, तर राम्रो समय छैन। खर्च बढ्न सक्छ, काममा चाहिँ व्यवधान आउन सक्छन्, साथीभाइ इष्टमित्रले धोका दिन सक्छन्, अनावश्यक यात्रा आउन सक्छ, व्यर्थ चिन्ताहरू बढ्न सक्छ। यी दिन त्यति राम्रो रहेका छैनन्। यात्रा गर्न, काम गर्नको लागि राम्रो मानिँदैन। 2 र 3 गते पछाडि अब 4, 5, 6, 7, 8, 9, 10, 10 गतेसम्मका दिनहरू हजुरहरूका लागि राम्रा रहेका छन्, धेरै राम्रा रहेका छन् भने 11 र 12 गते हजुरहरूका लागि सामान्य दिन रहेका छन्। त्यति राम्रो पनि होइन, धेरै नराम्रो पनि होइन। 11 र 12 गते सामान्य दिन रहेका छन् भने अगाडि गएर अब हजुरहरूका लागि 13, 14, 15, 16, 17, 18, 19 गतेसम्मका दिनहरू हजुरहरूका लागि 19 गते बिहान 6:30 बजेसम्मको समय हजुरहरूका लागि अत्याधिक राम्रो छ। 19 गते बिहान 7 बजेबाट अगाडिको 19 गते, 20 गते, 21 गते, 19, 20 र 21 यो 3 दिन साउन महिनाकै सबैभन्दा नराम्रो दिन, अशुभ दिनको रूपमा रहेका छन्। यी दिनमा तपाईलाई विभिन्न किसिमका हानि नोक्सानी कष्टहरू हुन सक्छन् हैन, विभिन्न किसिमका समस्याहरू हुन सक्छन्। यात्रा गर्दाखेरि सजग रहनु हैन, अब वस्तु हराउन सक्छ, चोरी हुन सक्छ, काममा चाहिँ व्यवधानहरू आउन सक्छन् भन्ने समय भएको कारणले हजुरहरूका लागि यी दिनहरू अब 19, 20 र 21 गते हानिकारक भएको कारणले यस दिनमा काम नगर्दाखेरि नै राम्रो हुन्छ। महत्त्वपूर्ण निर्णय छ भने त्यो अब 3 दिन नराम्रो छ, कि त पहिल्यै गर्नु पर्यो 19 भन्दा पहिले, कि त 21 पछाडि गर्दाखेरि राम्रो हुन्छ। यो 3 दिन चाहिँ तपाईँहरूका लागि अलिकति हानिकारक समय छ, ख्याल गर्नुहोला। अब यहाँबाट अगाडि लगाइसकेपछि हजुरहरूका लागि 22, 23, 24, 25, 26, 27, 28 गतेसम्मका दिनहरू राम्रा रहेका छन्। 28 गतेसम्मका दिनहरू धेरै राम्रो छन् भने 29, 30, 31 गते बिहान 10 बजेसम्मको समय तपाईहरुका लागि त्यति राम्रो छैन।
अलिकति खर्चिलो समय छ, काममा व्यवधान आउन सक्ने समय छ, स्वास्थ्यमा समस्याहरू आउन सक्ने समय भएको कारणले हजुरहरू 29, 30 र 31 गते बिहान 10 बजेसम्म अलिकति सतर्क रहनुहोला भने 31 गते बिहान 10 बजे पछाडि 31 र 32 गतेका दिनहरू तपाईहरुका लागि लाभदायी राम्रा दिनहरू रहेका छन्। त मित्रहरू, धनु राशि हुने महानुभावहरूका लागि यो श्रावण महिना साउन महिनाको राशिफल के कस्तो रहेको छ, के कस्तो क्षेत्रमा लाभ हुन्छ, के कस्तो क्षेत्रमा हानि नोक्सानी हुन सक्छ, के गरेर अगाडि बढ्दा राम्रो हुन्छ, साउन महिनाको कति गते राम्रो छ, कति गते नराम्रो, सम्पूर्ण विषयमा चर्चा गरेँ। हजुरहरूलाई मेरो प्रस्तुति, मेरो विश्लेषण कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। धेरैभन्दा धेरै सेयर गर्नुहोला। सँगै मसँग हजुरहरू व्यक्तिगत रूपमा चिना टिपन कुण्डली बनाउन चाहनुहुन्छ, घर परिवार कुनै सदस्यको चिना टिपन कुण्डली बनाएको छैन बनाउन चाहनुहुन्छ अथवा चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ भने हजुरहरूले प्रत्यक्ष भेट गर्न सक्ने जनले प्रत्यक्ष भेटेर र प्रत्यक्ष भेट गर्न नसक्ने जनले वाट्सएप भाइबरको माध्यमबाट घरमै बसी बसी प्रत्यक्ष भेट गरिसकेर लाभ लिन सक्नुहुनेछ। नम्बर रहेको छ 9821502108। सँगै हजुरहरू वास्तु परामर्श लिन चाहनुहुन्छ, जग्गा किन्दै हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ, अफिस निर्माण गर्दै हुनुहुन्छ, कार्यालय, अफिस, व्यापार गर्ने स्थान अथवा घरको वास्तु जान्न चाहनुहुन्छ, वास्तु भिजिट गराउन चाहनुहुन्छ भने पनि वास्तु परामर्शको लागि तपाईँले तपाईँको घरमा बोलाउन सक्नुहुनेछ अथवा तपाईँले त्यसको लागि अपोइन्टमेन्ट लिएर त्यसको लाभ लिन सक्नुहुनेछ। सँगै हजुरहरू विशेष गरेर ग्रह शान्ति पूजापाठ लगाउन चाहनुहुन्छ, केटाकेटीको विवाहको लागि कुण्डली म्याचिङ गराउन चाहनुहुन्छ, केही विशेष कर्मकाण्ड पूजापाठ सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुनेछ भन्ने यो जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हार्दिक नमन, हार्दिक धन्यवाद प्रकट गर्दै आजको बसाइबाट भने बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।